छ्याजलो नमस्कार सम्पूर्णमा। म अहिले क्होलासोथार गाउँपालिका वडा नम्बर 4 भुजुङ गाउँमा छु। अनि हामी यहाँ बसेका थियौँ। अनि यता हाम्रो भाइ हुनुहुन्छ सचिन पौडेल, उहाँ चाहिँ हाम्रो के भन्छ अरे जेसिबीको चाहिँ अपरेटर हुनुहुन्छ है। हामी खास भुजुङ चाहिँ जेसिबी लिएर बाटो सफा गर्ने क्रममा चाहिँ आएका हौँ र आज पनि हाम्रो काम निरन्तर अगाडि बढ्ने क्रममा छ। अहिले बिहान हामी यहाँ जुन यो चाहिँ होमस्टे 24 नम्बर हो र अब हामी तयार हुँदैछौँ जानको लागि। हामी बसेको घर यो हो, यता पनि ठुलो बस्ती छ है। अनि हाम्रो लक्ष्य चाहिँ त्यो पारी यो भुजुङ अन्तर्गत नै कमागाउँ पर्दछ है, वडा नम्बर 4 नै हो। यताबाट हुँदै यो डाँडाको पछाडि पसगाउँ छ। अनि यताकै बाटो चाहिँ सफा गरेर चाहिँ सिद्ध्याउने हाम्रो लक्ष्य हो। भाइला आज शनिबार कता जान लाग्यो?
खेतमा।
खेतमा जाने हो? ए ल है त, ल भरे भेटौँ ल।
हुन्छ यो चाहिँ नि हातमा यसरी नै।
हामी बेलुका यहाँ आउँछ कि आइन्न रे?
के हुन्छ हेरौँ परे है। ल हाम्रो यहाँ खाना चाहिँ तयार पारिदिनु भएको छ। यहाँ पोको पारेर अब बाहिर म लिएर जान्छु। ल है, यो पनि बोको लाग्यो हौ कतै तस्यो।
ल।
ल ल यो चाहिँ हामी बसेको घर हो र ठ्याक्कै बाटोको मुनि पर्दछ। यसरी यहाँ बस पार्क पनि छ है, बस ठुलो बस आएर चाहिँ हिजो राति। अनि यहाँ welcome to village Bhujung भनेर बोर्ड अनि यस्तो छ। यताबाट चाहिँ गाउँ उता एकदम राम्रो देखिन्छ, यस्तो छ। माथि लेक त्यो मिदिम खोला हो है। अहिले हामी जाने मिदिम खोला नै हो। अघिल्लो वर्ष सम्पन्न भएको यो भुजुङ लाम्छाने खेमती भनेको पितृघर पनि छ यहाँ। एकदम ठुलो हल रहेको छ र यहाँ सशुल्क पार्किङ र खाजा घरको व्यवस्था छ के अरे। यही हो खाजा घर होइन। अब हामी यो ओह्रालो लाग्छौँ। ल यहाँ चाहिँ हाम्रो गुरुङ संस्कार र संस्कृति झल्काउने गुरुङ सङ्ग्रहालय रहेको छ। हेर्दाखेरि यस्तो देखिन्छ है त। ल यहाँबाट गेट छ, उता यस्तो खालको संरचनाहरू रहेको छ। अहिले गाउँको अलि मध्य भागमा आइपुगेका छौँ है। यो ठाउँबाट चाहिँ यताको भेगको गाउँको दृश्य चाहिँ एकदम राम्रो देखिएको छ। अझै बिचमा गयो भने अझै राम्रो देखिन्छ। भैँसी रहेको छ यहाँ, दाउरालाई यसरी राखिरहेको छ है। र यहाँबाट झन् यताको भेग एकदम स्पष्ट देखिएको छ। ऊ त्यो जुन रहेको छ त्यो चाहिँ वडा कार्यालयको भवन हो। त्यहाँ माथिबाट पनि एकदम गाउँको दृश्य चाहिँ एकदम स्पष्ट राम्रो देखिन्छ भने यहाँ अगाडि एकदम परम्परागत खालको हाम्रो एकदम राम्रो घर रहेको छ। मकैको सुली पनि लगाएको रहेछ है।
सुमित्रा दिदीको घरमा
हो तल पुच्छर घर हाम्रो पहिला त्यहाँ बसेको थियो।
कहाँ पुच्छर उ त्यो त हो नि।
यो चाहिँ गाउँको एकदम बिच बाटो हो। यताबाट फेरि अर्को भेगतर्फ हामी लाग्दैछौँ। यस्तो रहेको छ, तपाईँहरूलाई थाहा नै छ होला यो के को लागि हो भनेर है। हामी यताबाट नभई अलिकति उकालो पर्छ भरे माथि जानलाई, यता माथि गाउँको सिरानतर्फ लाग्ने बाटो लिन गइरहेको छौँ। यहाँ लोकल भाले देखिएको छ है, तपाईँहरूलाई पनि देखाउन चाहन्छु। एकदम टक्क बसिरहेको छ।
दाउ हेरेको।
अब चाहिँ माथि सिरानतिर नभई उता अन्नपूर्ण क्यापको अफिस भएको बाटोतर्फ जाँदैछौँ है, किनभने त्यता पनि एउटा बस पार्क भनौँ न छ र बाइक त्यहाँ राखेका छौँ हामीले। यहाँ पनि भाले स्पोटेड है।
खै हो
ओ दाइ, ओ बा, ओ
कसले चुवा खा।
आज हामी तपाईँहरू के अरे भिरमौरी काट्न जानु लाउनु भयो क्या?
हजुर।
यो त्यही हो नि है, त्यसको लागि प्रयोग हो नि। ए ल, आज चाहिँ ठ्याक्क भिरमौ र मौरी काट्न जाने दिन रहेछ।
आ सिदिया
यहाँ सरसामानको चाहिँ जोहो गर्दै रहेछन्।
ल म गएँ है।
यहाँको यो बाटो हिँड्न चाहिँ एकदम मजा लाग्छ। ओहो, मेरो हिजो यहाँ खसेर रहेछ कि पाइयो है। मेरो हिजो एउटा ग्लोभ्स कहाँ खस्यो होला भनेको यहाँ रहेछ।
हजुर जाँदै हो।
ओ दिदी, सब म हजुर। ए ये क्या सब लभर खबर त? म त्यहीँ स्योरिया म, त्यहीँ स्योरिया म। अरे तर्केले कमा क्याले पैगो या त भिर न त। ए आङ्गे आङ्गे कोही थियो र नासामा याला। ए आङ्गे दिदी, ल हजुर। उहाँले चाहिँ हामीले पनि भिरमौरी काट्न जाने टोली हो कि भनेर सोच्नु भएको रहेछ। हो, त्यो फर्सीहरू त्यसरी राखेको छ। यो यताको भागको गाउँ पनि एकदम राम्रो छ। ऊ त्यो तल्लोको घरबाट नि एकदम राम्रो देख्छ कि त्यो घरबाट। जे होस् भुजुङमा चाहिँ होमस्टेहरू चाहिँ एकदम राम्रो राम्रो छ। अब खाना बस्नदेखि लिएर रमणीय तरिकाले घुमघाम गर्न एकदम मजा आउँछ है। अनि त्यही त हो नि, अब म त कामको सिलसिलाले धेरै पटक आइराख्नुपर्छ, त्यसले गर्दाखेरि म चाहिँ यहाँ एकदमै फ्यामिलियरै भइसकेको छु। नत्र त पहिलोचोटि आउने साथीहरूलाई त गाउँ ठुलो भएको कारणले गर्दाखेरि अलि एकदमै हराउन सक्ने चान्स हुन्छ है। दाइ नमस्कार हजुर, कस्तो हुनुहुन्छ?
ओ नमस्कार हजुर, एकदम राम्रो हजुर।
ए कस्तो के, एकदम राम्रो लाग्यो दाइ, एकदम राम्रो हजुर।
हजुरहरूलाई भुजुङ गाउँ कस्तो लाग्यो? हजुर, तपाईँहरूले यस्तो गरेर भुजुङलाई ऊ गरिदिनुमा एकदम धन्यवाद छ है।
ल हस्, धन्यवाद दाइ।
ल ल ल।
ल यहाँ हो दाइ, ल हजुर। हेलो नानी, नमस्ते। के हो तिम्रो नाम? के रे? ए कति कक्षामा पढ्छौ नि? कति कक्षा खेमु क्या? कति कक्षा खेमु? फोरमा हो। ल अहिले हामी जान्छौँ। ल ल, अलि लजायो हाम्रो नानीहरू। ल अब भने हामी यो एक्याप भुजुङको अफिसको भवन नजिकै आइपुगेका छौँ है। यही हो एक्यापको अफिस। आज शनिबार बन्द नै हुने भयो। धेरै नहिँडिराख्ने बानी, अब यति हिँड्दाखेरि पनि थाकिरहेको छ क्या अब, होइन त सचिन? कतिको थाकेछ?
म त थकाइ लागेन।
लागेन। जाडो थियो, अलि हिँडेको गर्मी भयो यार है। ल अब पनि हामीले बाइक राखेको ठाउँ पार्किङ नजिकै आइपुग्दैछौँ। ल यहाँ पार्किङमा आइपुगेको छु। पार्किङ वरिपरिको चाहिँ संरचनाहरू यस्तो छ। धर्मशाला भयो यो है। बाइकहरू यहाँ यस्तरी राखिएको छ। ओहो, सन्चै हुनुहुन्छ? हजुर हजुर। कता गएर आउनुभयो त नि? ए ल, मेरो बाइक यहाँ छ। त्यो चाहिँ भुजुङमा रहेको रोपवेहरूमध्ये यहाँ एउटा छ के अरे। ल बाइक यहाँ राखेको थियो हिजो राति। अब भने पर्ने भयो कामतिर होइन त? होइन पौडेल भाइ, नछोपेको चिसो लाग्यो होला। ओ आमै आमाइहालो।
हजुर बाबु। बाबु बा।
ए
काम गरेर अनि केटी साथी केटा साथी मिलेर अनि नयाँ सालहरू मनाउने यस्तो पुण्य काम गर्छु कि। अनि यस्तो गऱ्यो भने विदेशमा रहेको साथीहरूले फेरि पैसा दिन्छ।
चौतारा बनाएको यो चाहिँ लमजुङ स्थित मिलन स्टार ग्रुप र बसन्त रोधी परिवारको संयुक्त डाँडामा चौतारा र धारा निर्माण कार्य सम्पन्न रहेछ।
मिलन
यहाँ यो चौतारा चाहिँ उहाँहरूको टोलीले गर्नुभयो रहेछ भने यता एउटा धारा पनि छ, यो हो धारा है।
के बा के बा।
अनि यहाँबाट यस्तो राम्रो दामी सिन देखिन्छ के, तपाईँहरूलाई म देखाउन गइरहेको छु। उता गाउँ, त्यो गाउँको भाग देखियो होइन। यहाँबाट चाहिँ यताको यो फाँट, यो फाँटको नाम के हो दाइ?
यो फाँडको नाम घिउजे भन्छ, खिउजे, घिउजे भन्छ, खिउजे।
खिम्चे, खिउजे?
गुरुङ भाषामा खिउजे भन्छ, अब नेपाली भाषामा घिउजे।
ए खिउजे, खिउजे फाँट होइन त दाइ?
यो खिउजे फाँडो भन्छ, गुरुङ भाषामा पनि भन्ने भयो।
ओ ल,
अनि नेपाली भाषामा खेत
पुरा अहिले त गाई भैँसी अनि गाई भैँसी गोठ अनि भेडा गोठ पनि छ होला है?
छैन, भेडागोठ छैन, यो खालि भैँसी र गाई नै रहेछ।
हजुर, भेडा गोठ छैन? ए ल, यस्तो छ फाँट अहिले यहाँ।
घर त भेडीको त ऊ माथि ऊ त्यो पाखामा छ एउटा, ऊ
अँ ए अँ
दुईवटा छ, दुई गोठ चाहिँ यता वारी छ।
अँ ल, हामी जाने चाहिँ यो खोलाको दोभानभन्दा अलिकति छेउमा हो।
ए
ल, हामी अब आजको काम गर्ने ठाउँमा आइपुगेका छौँ। यो यता जुन बाटो रहेको छ यो मिदिम हाइड्रो पावर जाने बाटो हो भने हामीले बनाउन गइरहेको चाहिँ यताबाट हो। यहाँ खोला रहेको छ, त्यो खोलामा बाटो बनाएर अब कति टाइम लाग्छ है। हामी यता जुन चाहिँ यता पर्छ यो बाटो हुँदै आयौँ। अपरेटर भाइ अब मिलाउँदै हुनुहुन्छ के अरे, अब भने काम सुरु हुन्छ। खोलाको अवस्था चाहिँ त्यस्तो रहेको छ। हाम्रो भाइले त्यहाँ यसो इन्सपेक्सन गर्न जाँदै हुनुहुन्छ भने यहाँ ठुलो पर्खाल बनाएर राखिएको छ। यो चाहिँ खास किन हो भन्दाखेरि अब गाईडिँगाहरू यता पास नहोस् र उता पारी नजाओस् भन्ने हो। अब यहाँ गाउँको होला के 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 अब नियमहरू होइन आफ्नै, त्यो अन्तर्गत चाहिँ यो हामीले त गुरुङ भाषामा गुणा लगाएको भनेर भन्थ्यौँ के अरे होइन। यस्तो छ। ल हाम्रो भाइ यहाँ अड्कल गर्दैछ, यहाँ बाजेले नि सल्लाह दिँदैछन्। अब यस्तो छ ठाउँ। ल अब हामी खाना खान गइरहेका छौँ है। अब खाना खोलाको तिरमा पिकनिक स्टाइलमा खाना खान चाहिँ मजै आउँछ। परिकारहरू चाहिँ यस्तो यस्तो प्रकारको छ के अरे। गइरहेका खोलाको तिरमा ट्याक्क लाएर आनन्दसँग बाटो चाहिँ यहाँबाट घुमाएर यताबाट यसरी त्यहाँ खोलामा पुर्याएर त्यसपछि यताबाट बनाउने निदो गरेका छौँ के अरे। यहाँसम्म पुगियो। आज दिन जाडो जाडो पनि छ अनि कस्तो अलिअलि पानी पर्न लाग्यो, झन् जाडो पो बढेछ। कपडा धोएको के गर्ने, कपडा नसुक्ने भयो मेरो। किताब पनि पढ्न लाग्यो, ठ्याक्क पानी पनि पर्यो।
पानी झन् पर्न थालेको छ, काम भने गरिरहेकै छौँ के अरे। खोला चाहिँ कट्यो, अब यता साइडमा गर्दैछ भने उता यस्तो देखिएछ है। ल अब भने हाम्रो चिया ब्रेक भएको छ। यहाँ हाम्रो दाइहरूसँग चियासँग अर्ग्यानिक मकैको एकदम राम्रो है। माथि यस्तो छ, बादलले ढकमक्क होइन, पानी भने अहिले एकदम बसेको छ।
ऊ त्यो
ल यहाँ अरू दाइहरू पनि थपिनु भयो। बाख्रा चाहिँ मेसिनको आवाज देखेर भाग्यो है। ल काम गर्ने क्रममा यहाँ हाम्रो जेसिबीको चाहिँ दाँत भाँचियो, त्यही भएर
अलि माथि त
अर्को फेर्दैछ हाम्रो भाइले। उता अगाडिको दाँत ल्याएर फिट गर्दैछ।
अलिकति सानो हुने रहेछ होइन।
यो ढुङ्गामा धेरै काम गर्नुपर्ने कारणले गर्दाखेरि यो दाँतहरू चाहिँ सबै हल्लिने भएकोले गर्दाखेरि एकदम प्रेसर पर्ने भएको हुँदा हाम्रो भाइले मेन्टेनेन्स हान्दैछ। यसरी ठुलो ढुङ्गाको माथि बसेर हेर्न चाहिँ लास्टै मजा आउने के। ल काम चाहिँ एकदम मजाले गर्दै यहाँसम्म आइपुग्यो। अब त्यहाँ माथि त्यहाँसम्म हो। आज चाहिँ नभ्याइला जस्तो छ, जे होस् गर्दै जाउँ कहाँसम्म पुगिन्छ। यो ठुलो ढुङ्गा उचालेको हेर्नु चाहिँ लास्ट मजा आउँछ। ल अब त्यो ठुलो ढुङ्गालाई तानेको दृश्य हेरौँ है हामी। चाँडो चाँडो भयो तानेको छ। यता नलगेको कारण चाहिँ के हो भने यहाँ बिरुवाहरू यहाँ एउटा एकदम आफ्नो साउजीसँग चाहिँ चलाएको। ए त्यो त खतरै रहेछ क्या हो। ल है त त्यो ठुलो ढुङ्गा फेरि दाँत भाँचिन्छ कि भन्ने डर लाग्ने क्या। ल है ल है, बल गर सोल्टी बल गर। यहाँ हाम्रो दिदी चाहिँ गोरु यता आयो कि भनेर सोध्न आउनु भयो रहेछ। हामी बिहानैबाट यहाँको यहीँ छौँ के अरे, अहिलेसम्म त एउटा गोरु आएको थिएन भनेर भनेको। चाहिँ यता दाइहरूसँग सोध्दै हुनुहुन्छ। ल है त यो ढुङ्गा पल्टाएको हेर्नु लास्ट मजा आउँछ। ती चर्केले याद हो, ती चर्केले चर मायाले मुके ए त्यहाँ त गमुडो खेर न आल्खाले मजाले खाऊ, मजाले खाऊ के। फेरि हाम्रो बेलुकाको चिया टाइम भयो। ल थप्दिनु नि त आगे। ल ल तै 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 ल चिया खान लाग्छौँ। अनि हाम्रो भाइ चाहिँ काम नै गर्ने रे, चिया नखाने रे सोधेको।
ड्राइभर तिमी खमा वा ए त्यहाँ छ त
त्यहीँ खौ तैको। भाइले चाहिँ अब लगभग 75% चाहिँ काम भ्याइएको छ। अब भोलि हाम्रो यही बाँकी हुनेछ, यति नै खण्ड। ल हामी फेरि बिहानको चौतारोमा आइपुगेका छौँ। बेलुकापट्टि चाहिँ यस्तो खालको देखिन्छ है त्यो फाँट हैन। खोलाको आवाज पनि आइरहेछ है। ल अब बादल त माथि लाग्ने नै भयो के अरे हैन। ल अब भने हामी गाउँतिर लाग्छौँ। बिहान जुन देखाएको सङ्ग्रहालय छ अहिलेसम्म नि खुल्ला रहेछ। यसो टाइम पाएको बेलामा भित्र छिर्न लागिरहेको छु। उता देख्न सक्नुहुन्छ है, जाँतो पिन्दै गरेको एउटा नमुना। यो चाहिँ गण्डकी प्रदेश लमजुङ जिल्ला क्होलासोथार गाउँपालिका वडा नम्बर 4 भुजुङमा नवनिर्मित गुरुङ सङ्ग्रहालय भवन गाउँपालिका अध्यक्ष श्री प्रेमबहादुर घलेज्यूद्वारा समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 78 चैत्र 18 गते शुक्रबार। ल है त, हाम्रो पूर्व अध्यक्ष आदरणीय काका प्रेम घलेज्यूले चाहिँ समुद्घाटन गरेको रहेछ। यो त ढिकी भइहाल्यो के अरे, ऊ त कुखुरा राख्ने होइन त। अब भने यता भित्र पस्दैछु। ल है यस्तो छ। ल यताबाट विभिन्न हाम्रो गुरुङ जातिहरूले प्रयोग गर्ने विभिन्न खालका यहाँ सामग्रीहरू रहेका छन्।
अनि पहिला टिकटक ले मुला फेसबुकमा त अनि 35,000 भन्दा माथि त हेरेको एकचोटि।
यसरी ल यो भयो।
त्यो नि त आरएफीमा
ल यो त झन्
माल।
नानी आइसो बन्दुक।
ल ल हाम्रो गङ्गा बहिनी मेरो भ्लगमा एकचोटि
हाई।
अनि
welcome भुजुङ सङ्ग्रहालय बेसे यो विषय
हुई। ल यहाँ पनि सामग्रीहरू छन्। यो चाहिँ भित्रको किचन भाग हो है।
के याफु हिसो नि नाम नि नानी या।
एउटा राडी कस्तो राम्रो छ है त्यहाँ। ल अरे ल यहाँ विभिन्न फोटोहरू छ। यता कस्तो राम्रो माथि जाने छ। यहाँ चाहिँ अहिले सामानहरू अझै भर्नुपर्ने छ, त्यही कारणले खाली छ के अरे।
त्यसलाई भिडियो भन्छ।
मलाई यहाँ सबभन्दा दामी लागेको चाहिँ यो पिर्क भन्दैन त यसलाई, के के भन्छ, सरी पिड्क भनेर चाहिँ चकटी। यो चाहिँ मकैको बोक्राबाट बनिन्छ। ल यस्तो राम्रो नमुना छ यहाँ। ल गाइस फाइनली फेरि आजको दिन चाहिँ काम गरेर सकियो र यहाँ घरमा आइपुगेको है। आगो ताप्दै बसिरहेछौँ। र यहाँ हाम्रो कृष्ण माइला चाहिँ पुरा मम्मीहरू खेतबाट आउँदै हुनुहुन्छ। उसले भने भात पकाइदिँदैछ है हाम्रो लागि, कस्तो दामी। ल आजको भ्लग चाहिँ यहीँ सकिन्छ। यहाँहरूलाई मेरो भ्लग हेरेर रमाइलो लाग्यो होला। अब के के भन्नुपर्ने त्यो चाहिँ भन्न झ्याउ लागेको छ, अब पल्टिन्छु।